टिभी प्रोडक्सनमा हजुरहरू सबैलाई स्वागत छ र फिल्मी किराको साथमा आज हामीले लिएर आएका छौँ तिज स्पेसल प्रोग्राम मनसा महर्जनको साथमा क्यामराम्यान तिलक बुढाथोकी छ होला। यता कति चहल पहल छ, तिजको प्रोग्राम भइरहेछ। पक्कै मेरो दर्शकबिनहरूलाई पनि एकदम रमाइलो नै लागिरहेछ होला। आशा गर्छु मेरो प्रोग्राम हजुरहरूले लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहुन्छ होला। प्लिज गरिदिनुहोस् है। Let's go. नमस्ते, तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
Thank you.
तपाईँ कहाँदेखि आउनुभयो?
म यहीँ कालीमाटीबाट।
व्रत लिनु भएको छ?
अहिले चाहिँ लिएको छैन यसपालि।
यसपालि लिनु भएको छैन।
त्यो लिँदा अहिले नानी सानो भएर हो।
अनि कतिको रमाइलो भइरहेछ बसन्तपुर आउनु भएको छ?
रमाइलो भइरहेछ। एकदम।
अनि साथमा कोही हुनुहुन्छ कि?
बुवा, दिदी अनि दुईवटा बहिनी हो।
एकचोटि यसो घुमाइदिउँ है सबैजनामा। अनि अरू के छ आजको प्रोग्रामहरू? यति मात्रै हो कि अरू केही छ तपाईँको?
यसो घुमघाम हेर्ने रमाइलो होइन। अब वर्ष दिनमा आउने वर्ष दिनको तिजको होइन, यताउति रमाइलो, साथीसँगै भेटघाट त्यही हो।
अनि दर प्रोग्राम कस्तो भयो?
ए एकदम special.
Okay, thank you.
Welcome.
नमस्ते, Thank you.
Welcome to my channel. तपाईँको नाम के पर्यो होला?
सीता मगर, कलङ्कीबाट।
कहाँदेखि आउनुभयो? व्रत लिनु भएको छ?
हजुर अँ, व्रत लिएको छ।
कतिको रमाइलो भइरहेछ?
एकदम धेरै रमाइलो लागिरहेको छ। हेर्नु न, वर्ष दिनमा आउने चाड हो नि।
अनि हस्बेन्डको लागि लिनुभयो?
अँ, हस्बेन्डको लागि नै। अब हामी विवाहित महिला त हस्बेन्डको लागि त हो नि, होइन र? अविवाहितहरू पो अब राम्रो कोही पाओस् भनेर त्यस्तोको लागि बस्छौँ हामी। विवाहितको लागि त अब हस्बेन्डको लागि त हो नि, होइन?
हजुर। अनि अरू के कस्तो रमाइलोको प्रोग्राम छ त हजुरको आज?
आज हाम्रो अब यही तिजको नाचगान, अनि त्यसपछि अब यही पूजा आज, त्यही हो हाम्रो आज।
कतिको नाच्नुहुन्छ आज?
ए एकदम धेरै नाचिन्छ हेर्नु। अँ एकदमै।
एक्लै हुनुहुन्छ कि साथमा कोही?
ए साथीहरू सबैजना हेर्नु न, यत्रो धेरै आएको छौँ हामी कलङ्कीदेखिबाट, अनि सबैजना आएको छौँ यहाँ, बहिनीहरू, दिदीहरू, साथीहरू सबैजना आएको छौँ।
अनि हिजो अस्ति दर त खानुभयो,
अँ हिजोको दर खायो, अस्तिबाट दर खाने कार्यक्रम त एक महिना भइसक्यो सुरु भएको हेर्नु। अनि एकदम रमाइलो भयो।
अनि कस्तो भयो दरको प्रोग्राम चाहिँ?
अब सबै साथीभाइ दिदीबहिनीहरू भेटिन्छ लामो समयमा, अनि धेरै रमाइलो भयो।
अब भोलि छाडी पर्सि पञ्चमी पनि छ, त्यसको चाहिँ प्रोग्राम के छ हजुरको?
अब पञ्चमीमा अब त्यही नुहाउने, नाचगान गर्ने, पूजा आराधना गर्ने, त्यही हो पञ्चमीको पनि प्रोग्राम।
कहाँ जानुहुन्छ?
अब खोलामा जान्छ नुहाउनलाई, अनि पूजा गर्नलाई त्यही ऋषिको मन्दिरहरू जान्छौँ, अनि त्यसपछि त्यहाँबाट अनि पूजा आजा गर्छौँ, अनि त्यसपछि त्यही नाचगान हो अनि।
Okay, thank you.
Okay, thank you.
नमस्ते। नमस्ते,
हजुरको शुभ नाम के पर्यो होला?
पार्वती सुवेदी,
कहाँदेखि आउनुभयो?
यहीँ चोखासे गल्लीबाट।
तिजको व्रत लिनु भएको छ कि नै?
लिएको छ। हजुर,
अनि कस्तो भइरहेछ आजको दिन? तिज हो, रमाइलो गर्नुभयो होला, कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ। हजुर,
अनि मुभी कतिको हेर्नु?
अलिअलि।
यसको मतलब धेरै हेर्नुहुन्न।
हजुर हजुर,
अनि अहिले कतिको ऊ भइरहेछ त चहल पहल?
एकदम रमाइलो भएको छ।
एकदम रमाइलो छ। साथमा कोही हुनुहुन्छ?
बहिनी बाबुहरू हुनुहुन्छ।
अनि दर खानु भयो होला,
खायौँ, रमाइलो भयो।
रमाइलो भयो? Okay, thank you. हेर्न सक्नुहुन्छ हजुर यहाँ तिजको कतिको चहल पहल छ होइन? यत्तिकै थाहा हुन्छ बच्चाहरू नाचिरहेछ, यति रमाइलो छ यहाँ तिजको गानमा। हेर्नु एकचोटि क्यामेरा टर्न गरिदिनु क्यामेराम्यानजी। दिदी नमस्ते,
हजुर नमस्कार। हजुर।
व्रत लिनु भएको छ कि छैन?
हजुर, व्रत लिएको छ।
अनि कतिको रमाइलो भइरहेछ?
हजुर, रमाइलो भएछ।
अनि व्रत लिनु भएको कति भयो? बिहे अगाडिदेखि लिनुभएको हो कि बिहेपछि लिनुभएको हो कि के हो?
बिहापछि।
बिहापछि हो। अब हामी तिजको व्रत भनेको धेरै किसिमको हुन्छ नि होइन र आन्टी?
हजुर हजुर।
कस्तो व्रत लिँदाखेरि राम्रो होला त?
यो तिजको व्रत लिँदा राम्रो हुन्छ भनेर सबै सुख शान्ति मिल्छ भनेर लिएको।
अनि सुन्नमा आएको छ कि तिजको व्रत लियो भने बुढाको आयु पनि लामो हुन्छ अरे, हो त?
हजुर, बुढाको आयु पनि लामो हुन्छ।
अनि अरू के छ त? दर खानु भयो होला?
हजुर,
कतिको रमाइलो भयो दर खाँदा?
रमाइलो भयो। हजुर,
अनि अरू पञ्चमीको प्रोग्राम के छ आन्टी तपाईँको?
पञ्चमी पनि गरिन्छ।
पञ्चमीमा पनि व्रत हुन्छ हो?
हजुर,
पञ्चमी चाहिँ कस्तो व्रत हुन्छ?
ऋषि पञ्चमी हो के गर्ने।
अब हामीले तिजमा त शिवजीको नाम लिएर व्रत बस्छौँ होइन? अब यो पञ्चमीमा चाहिँ कुन भगवानलाई सम्झेर व्रत बस्ने हुन्छ हामी?
ऋषिहरूलाई।
त्यो व्रत लिनुको कारण चाहिँ उद्देश्य के कस्तो हुन्छ?
पञ्चमीको व्रत गरेपछि यो नछुनी भएको यताउति सबै पाप कटनी हुन्छ भनेर ऋषि पञ्चमीको व्रत गर्ने।
पञ्चमीमा पनि रमाइलो हुन्छ आन्टी यस्तै
हजुर, हुन्छ हुन्छ।
हुन्छ? हस्, धन्यवाद।
हजुर, ल धन्यवाद।
दाइ नमस्ते, सानो कुरा गर्न मिल्छ होला नि?
नमस्ते। मिल्छ।
अब दाइ यो तिज भनेको त लेडिजहरूको प्रोग्राम होइन र?
हजुर, सबै लेडिजहरूको
अनि हजुरहरू पनि त इन्भल्भ हुनुहुन्छ।
एकदम रमाइलो भएर आएको हो। हजुर हजुर
व्रत लिनु भएको छ त हजुरले? व्रत लिनु भएको छ?
हजुर, थाहा छ।
लिनु भएको छ?
हजुर, व्रत त मैले लिएको छैन, धेरै चाहिँ खाएर आएको हो।
व्रत लिनु भएको छ? कहाँदेखि आउनुभयो?
म उता भक्तपुरदेखि।
भक्तपुरदेखि रमाइलो गर्न यहाँसम्म आउनुभयो?
हजुर हजुर,
कतिको रमाइलो भइरहेछ?
एकदम रमाइलो छ।
हस्, धन्यवाद।
धन्यवाद।
हजुर नमस्ते,
नमस्ते, तपाईँलाई मेरो च्यानलमा स्वागत छ है।
You are most welcome.
कहाँदेखि आउनुभयो?
यता डल्लो।
हजुरको नाम चाहिँ?
रोजिना कालीकोटे।
तिजको व्रत हो? कतिको रमाइलो भइरहेछ? खुब सेल्फी हानिरहनु भएको छ,
झक्कास।
एकदम रमाइलो।
एकदम।
अनि व्रत लिनुभएको यही साल हो कि पहिला पनि लिनुहुन्थ्यो कि?
थुप्रै भइसक्यो।
थुप्रै भइसक्यो। कसको लागि होला?
अहिले त आफ्नै लागि।
तपाईँ सिङ्गल हुनुहुन्छ? अनि फ्युचर हस्बेन्डको लागि हो कि अब
मेबी
मेबी? अनि प्रोग्राम कस्तो भइरहेछ?
रमाइलो ठिकै।
अनि डल्लुदेखि आउनु भएको छ यहाँसम्म, रमाइलो छ कि छैन यो ठाउँ?
ए एकदम जहिले आएर नि ठाउँ हो, किन रमाइलो नहुनु?
सधैँ आउनुहुन्छ? आज विशेष छ तिजको होइन, तपाईँले देखिरहनु भएको छ चहल पहल भइरहेछ, यसको बारेमा केही भन्न सक्नुहुन्छ?
अरे के भन्नु अब, यो मोस्ट ओन्ली त Teej are a festival women or त हिन्दू वुमेन होइन, तिज अब एकदम फेस्टिभल हो नि त हिन्दू नारीहरूको लागि, विशेष गरी मेबी मेरो लागि पनि हो। अब ठिकै छ, होस्, रमाइलो नै छ, सबैजना भोक भोकै आएर रमाइलो गरिरहनु भएको छ, रमाइलो छ।
अनि कस्तो बुढो पाओस् भनेर चाहिँ व्रत बस्नुभयो?
अब कस्तो भन्नु, पाएपछि भनौँ ल।
ओके। अनि अरू हिजो दर खानु भयो होला, अस्ति दर खानु भयो होला, दरको प्रोग्राम चाहिँ कस्तो भयो?
ठिकै, सबै फ्यामिलीसँग बस्यो, अब यता फुपूहरू सबैजना फ्यामिलीसँग बसेर तिरेर खाइयो, रमाइलो भयो।
ए रमाइलो भयो।
हजुर।
अब भोलि छाडी पर्सि सायद पञ्चमी छ होला, त्यसमा चाहिँ के गर्नुहुन्छ?
खासै हाम्रो यस्तो यो पञ्चमी भन्ने चाहिँ हाम्रो पहिल्यैदेखि नआउने गरेको छैन, अब हाम्रो भोलिदेखि नै व्रत सकिन्छ।
भोलि नै सकिन्छ?
अब भोलि बिहान मन्दिर आयो, यता अब टिका लगायो पुरोहितहरूलाई, त्यही हो, सकिन्छ।
कसरी तोड्नुहुन्छ व्रत? अब तपाईँ त स्टिल अनम्यारिड, बोयफ्रेन्ड पनि छैन, सिङ्गल हुनुहुन्छ, कसरी तोड्नुहुन्छ?
अब खासै के होइन, अब यता मन्दिर आइन्छ, पूजा गरिन्छ, नुहाएर मन्दिर आइन्छ, पूजा गर्यो, अब त्यही पुरोहितलाई दान दियो, त्यही हो।
Okay, thank you.
You are most welcome, bye.
त्यही नजिकै असनबाट हो।
नजिक भन्नाले असनबाट आउनुभयो।
असन असन। रमाइलो छ।
व्रत त लिनु भएकै होला।
लिनु भएको छ।
कति वर्ष भयो व्रत लिन थाल्नु भएको?
धेरै भयो,
धेरै भयो। याद छ तपाईँलाई कहिलेदेखि व्रत लिनुभयो भनेर?
35-36 वर्षै भयो होला।
God, it's a long time, 35-36 वर्ष है गाइज। ल, अनि अरू कतिको रमाइलो भइरहेछ?
अरू अब
यस्तो ठाउँ छ, भिडभाड छ,
छ, धेरै गर्मी भइरहेछ, त्यही भएर यतातिर आएको।
कतिको नाच्नु भयो त?
अलिअलि
नाचेर खुट्टा पनि दुख्यो होला हजुरको।
अलिअलि दुखिहाल्छु नि नाचेपछि त।
एक्लै आउनु भएको छ कि साथमा कोही बुढा हुनुहुन्छ कि को हुनुहुन्छ?
छोरीहरू नातिनीहरू यस्तै लिएर आयो,
अनि हिजो दर खानु भयो होला नि, कतिको रमाइलो भयो?
खायो।
दर भनेको के के हुन्छ दरमा?
यस्तै हो, अब दही
यस्तै भन्नाले कस्तो हुन्छ? हामीले त कहिले खाएको छैन, हामी त व्रत पनि बस्दैनौँ, कस्तो हुन्छ थाहा पनि छैन, भनिदिनु न एकचोटि।
त्यस्तै अचारहरू खाने, खिरहरू खाने होइन, आलुहरू फ्राई गरेर खाने, त्यस्तै हो।
यति मात्रै हुन्छ?
अब रसभरीहरू गुलियो मनपर्नेहरूले गुलियो खान्छन्, मन नपर्ने त्यस्तै खान्छन्।
तिज रमाइलो हुन्छ कि तिजभन्दा अगाडि दर खाने कार्यक्रम रमाइलो हुन्छ?
दर खाने कार्यक्रम पनि रमाइलो, यो पनि रमाइलो, जे गर त्यही रमाइलो के।
अनि हजुरको हस्बेन्ड चाहिँ कहाँ हुनुहुन्छ?
यहीँ हुनुहुन्छ।
कसरी व्रत तोड्नुहुन्छ?
ए यस्तै हो नि, अब कस्तो
हामीले त व्रत लिएको पनि छैन, कसरी तोड्छ भनेर थाहा पनि छैन। एकचोटि भनिदिनु न, हाम्रो दर्शकबिनहरू लाइभ हुनुहुन्छ, भनिदिनु न।
के गरी तोड्ने भन्ने, अब बुढाको गोडाको पानी सानी खाने, कुमारी केटीलाई टिका सिका लगाइदिने अनि खाने हो।
घुँडाको पानी खानै पर्छ?
पर्छ भन्छन्,
नखाँदा नि हुँदैन?
नखायो भने यसको खाए पनि हुन्छ रे।
ए अप्ठ्यारो लाग्दैन घुँडाको पानी?
लाग्दैन।
बानी भइसक्यो। हस्, धन्यवाद।
हस्।
एक्सक्युज मी दिदी, नमस्ते।
नमस्ते। हस् त।
कहाँदेखि आउनुभयो दिदी तपाईँ?
टेकुदेखि।
टेकुदेखि। हजुरको नाम के पर्यो होला?
कविता अधिकारी।
कविता अधिकारी। तपाईँ तिजको व्रत लिनु भएको छ कि छैन?
लिएको छु।
कतिको रमाइलो भइरहेछ?
रमाइलो भएको छ।
नाच्न जानु भएको छैन? त्यस्तो नाचको प्रोग्राम भइरहेछ।
कुराहरू छ अनि त्यही भएर
अनि दर खानु भयो होला?
खाएको।
कतिको रमाइलो भयो?
रमाइलो भयो।
रमाइलो भइरहेछ?
रमाइलो भइरहेछ।
यहाँको माहौल कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ।
हस्, thank.
हस्, thank you.
Excuse me भयो, can we talk a while?
हजुर मिल्छ।
हामी एकछिन कुरा गर्न मिल्छ? हजुर नमस्ते, तपाईँलाई स्वागत छ है।
नमस्ते, Thank you.
कहाँदेखि आउनुभयो?
म चाहिँ मेरो माइती चाहिँ स्वयम्भू, घर चाहिँ नैकाप।
अनि तपाईँ कहाँदेखि आउनुभयो?
स्वयम्भूबाटै हो। हजुर, स्वयम्भू।
अनि रमाइलो भइरहेछ?
एकदम।
फोटो खिच्नु भएको छ, एकदम राम्रो देखिनु भएको छ।
Thank you.
आज मात्रै हो कि सधैँ यस्तै हो?
राम्री खै कस्तो लाग्छ तपाईँलाई?
हजुर, मलाई त सधैँ जस्तो लाग्छ।
Thank you.
अनि व्रत त लिनु भएकै होला?
लिएछु।
अनि हस्बेन्डको लागि हो कि?
हस्बेन्ड, छोरा, फ्यामिली सबैको लागि।
हाम्रो तिजको व्रत पनि धेरै प्रकारको हुन्छ नि होइन दिदी? तपाईँले चाहिँ कस्तो व्रत लिनु भएको छ, केही भन्न सक्नुहुन्छ त्यो बारेमा?
मैले चाहिँ सानो बेलादेखि लिएको हो है, अनि म चाहिँ पानी नखाइकनै लिन्छु।
पानी नखाइकन अनि नाच्न सक्नुहुन्छ?
अहिले हेर्नु न कति नाच्छु।
हामी तपाईँको पछि पछि आउनेछौँ।
के
अनि कतिको रमाइलो भइरहेछ?
मलाई त सबभन्दा मेरो फेभरेट फेस्टिभल हो कि तिज चाहिँ।
हजुर।
मलाई त एकदम रमाइलो लागिरहेछ, रमाइलो पनि लाग्छ एकदम।
अनि तपाईँलाई कतिको रमाइलो लागिरहेछ?
मलाई पनि एकदम रमाइलो लागिरहेछ।
मेरो क्यामेरातिर फेस गरिदिनु न है, मेरो दर्शकबिनहरू हेर्दै हुनुहुन्छ, हामी लाइभमा छौँ होइन। अनि नाच्नु भयो त?
अब नाच्ने, अब छैन, अब नाच्ने, भर्खर दर्शन गरेर आएको, अब
ए नाच्नु भएको छैन? अनि हिजो अस्ति दर कार्यक्रम भयो, हिजो अस्ति रमाइलो छ कि आजको दिन रमाइलो छ?
आजकै रमाइलो। आजकै।
आजै रमाइलो। आज त्यस्तो के खास छ तपाईँले रमाइलो भन्नुभयो?
अब कस्तो भने हेर्नु न, सबैजना रातो होइन, सबैजना अब सबै कुरा बिर्सेर चाहिँ अब रमाइलो गरिरहेको छ नि। अब प्रब्लम जस्तो भए पनि आज चाहिँ एकदम ह्याप्पी छ नि त, त्यही भएर रमाइलो लाग्छ।
तपाईँ चाहिँ
मलाई पनि एकदम खुसी लागिरहेछ।
एकदम खुसी?
हजुर।
अनि हजुरहरूले व्रत चाहिँ कसरी तोड्नुहुन्छ?
हामी बेलुका घाम डुबेपछि अनि पूजा गरेर अनि पानी खाएर।
कसरी खानुहुन्छ पानी? तपाईँको हस्बेन्डले खुवाउनुहुन्छ कि के कसो?
नै, हामी त माइतमा छ नि त, आफै खाने।
अनि सुन्नमा आएको छ कि घुँडाको पानी खानुपर्छ बुढाको, त्यो चाहिँ
अब त्यो पहिला पहिला चाहिँ हो होइन, मम्मीहरूले चाहिँ खानुहुन्थ्यो, हामीले चाहिँ खाँदैन।
खानुहुन्न, आफै तोड्नुहुन्छ? रमाइलो भइरहेछ नि। अब भोलि छाडी पर्सि पञ्चमी छ, पञ्चमीको दिन चाहिँ के गर्नुहुन्छ?
एकदम रमाइलो भइरहेछ।
व्रत हुन्छ कि हुँदैन? कसरी बिताउनुहुन्छ पञ्चमीको दिन?
नुहाइसकेपछि सकिन्छ होइन, एक साग खाइन्छ, त्यति हो, पूजासुजा गरेर सकिन्छ।
व्रत आजै सकिन्छ कि भोलि बिहान मात्रै हुन्छ?
हाम्रो भोलि बिहान मात्रै सकिन्छ।
त्यसो भए तपाईँहरू
पूजा गरेर नुहाएर पूजा गरेर अनि खाना खाने।
त्यसो भए तपाईँहरू भोलि बिहानसम्म पानी नखाइकन बस्ने?
नै अहिले भरे बेलुका पानी घाम डुबेपछि पानी चाहिँ खाइन्छ, खाना चाहिँ खाइँदैन।
ए, पानी मात्रै खाइन्छ, अरू केही पनि खानुहुन्न? दरमा के के खानुभयो त?
हिजो मासु है, दही, चिसो सबै।
दरको कार्यक्रम चाहिँ कस्तो हुन्छ? रमाइलो हुन्छ कि हुँदैन? नाचगान हुन्छ कि हुँदैन?
हुन्छ, तर हामी चाहिँ त्यति गइँदैन, जस आफ्नै घरमा फ्यामिलीसँगै बसेर गरिन्छ होइन। बाहिर यस्तो गरेको अर्गनाइज गरेकोमा चाहिँ हामी गइँदैन प्रायः।
दर भनेको त हामी फ्यामिलीहरू बसेर रमाइलो गर्ने होइन?
हो त्यही हो, हामी त त्यसमै प्रायः चाहिँ फ्यामिलीसँगै हुन्छ, बहिनीहरू भयो, मम्मी, साथी, त्यस्तै।
अनि मुभिजहरू कतिको हेर्नुहुन्छ?
मुभी हेरिन्छ, हेरिन्छ
कस्तो लास्ट?
छानेर के, अब जुन पाइदिए होइन कि नेपाली अब हुन्छ नि, अब प्रोडक्सन हेरेर, आर्टिस्टहरू हेरेर राम्रो खालको चाहिँ हेरिन्छ।
अब हाम्रो यो लगत्तै मेबी 1-2 महिनापछि हाम्रो नयाँ मुभी रिलिज हुन लाग्छ, त्यो हेर्नुहुन्छ कि हुँदैन? तिहारको टिका रिलिज हुन लाग्छ।
फिल्मको नामै तिहारको टिका?
हजुर,
ए हेरिन्छ।
प्लिज हेरिदिनु है, राम्रो छ।
हस् हस् हस्, Thank you, नमस्ते, ह्याप्पी तिज है सबैलाई, ह्याप्पी तिज।
हस्, thank you.
भएको छ। हातमा निलो कलरको घडी पनि छ।
नमस्ते दिदी।
नमस्ते,
नमस्ते, तपाईँ कहाँदेखि आउनुभयो?
म यहीँदेखि हो, यहीँबाट हो,
हजुर, यहीँबाट भन्नाले कहाँबाट?
यहीँ बसन्तपुरदेखि नै हो।
तपाईँको नाम चाहिँ?
मेरो सुषमा पोखरेल।
व्रत लिनु भएको छ?
लिनुभयो
कति वर्षदेखि लिनु थाल्नु भएको?
14 वर्षदेखि,
14 वर्षदेखि? अनि अहिले कति वर्ष हुनुभयो त?
अहिले 25।
ओहो, लङ टाइम। अनि व्रत कसरी तोड्नुहुन्छ?
अब त्यही हो, अब दर खाइन्छ बेलुका, आज चाहिँ भोको बसेर मनाइन्छ व्रत। अनि बेलुका चाहिँ अब यसो पानीहरू खाइन्छ, फलफुल खाइन्छ, त्यति।
पानी खाएर व्रत बस्नुभयो कि नखाइकन?
नखाइकन।
नखाइकन?
हजुर, छैन,
प्यास लागे छैन र? नाच्नु भएको छैन?
नाचेको छैन,
कतिको रमाइलो लागिरहेछ?
रमाइलो भइरहेछ,
धेरै रमाइलो मान्नुभयो?
रमाइलो भइरहेछ,
अनि हिजो अस्ति दर खानुभयो होला, त्यो चाहिँ कस्तो भयो? रमाइलो भयो कि भएन?
रमाइलो भयो, रमाइलो भयो।
रमाइलो भयो। अनि अब तपाईँको व्रत चाहिँ बुढाको लागि बस्नुभयो, अनि कसरी तोड्नुहुन्छ त?
हजुर,
उहाँको बुढाको पानी खाएर तोड्नुहुन्छ कि मङ्गलसूत्रमा छुवाएर खानुहुन्छ कि कसरी तोड्नुहुन्छ?
अब बेलुका मन्दिर आएर यसो पूजा गरेर अनि तुलसीलाई पानी चढाएर खान्छु। त्यस्तो खुट्टाको पानी खाने चलन छैन।
ए, चलन छैन।
छैन,
अनि आज नाच्नु भयो कि भएको छैन?
छैन, अहिले नाच्ने अहिले
नाच्नु भएको छैन? अनि अब भोलि छाडी पर्सि पञ्चमी पनि छ होइन, त्यो चाहिँ कसरी बिताउनुहुन्छ पञ्चमीको दिन?
त्यो दिन नि अब नुहाइन्छ ओरिन्छ, मन्दिर गएर यसो पूजा गरेर आइन्छ अनि खाना खाइन्छ।
पञ्चमीको व्रत लिनु भएको छ कि छैन?
व्रत त एकछिन पूजा नगरुन्जेल हुन्छ, त्यहाँपछि चाहिँ हुँदैन।
व्रत चाहिँ लिनु भएको छैन।
छैन,
अनि पञ्चमीमा कतिको रमाइलो हुन्छ, के हुन्छ पञ्चमीमा?
पञ्चमीमा नि अब हामी नुहाइन्छ, अब उता गाउँघरतिर भएर खोलामा गएर नुहाउने गर्ने हुन्छ, अब यहाँ त यस्तो सम्भव हुँदैन। अब नुहाइन्छ ओरिन्छ, अनि पञ्चमीको थानमा गएर ऋषिको थानमा गएर पूजा गरिन्छ अनि खाना खाइन्छ घर आएर।
ऋषिहरूलाई दान पनि दिनुहुन्छ होला होइन?
ऋषिहरूलाई पनि दान दिन्छ,
दानमा के के दिन्छ होला?
दानमा अब त्यो पैसाहरू भेटी, अब त्यो चामलहरू त्यस्तै दिन्छ,
अनि लत्ता कपडाहरू नि
लत्ता कपडा दिँदैन।
दिँदैन? हस् त, thank you.
Thank you.
हार्दिक स्वागत छ है, रमाइलो गर्नु होला।
एकछिन केही कुरा गर्न मिल्छ होला, सानो इन्टरभ्यू।
Thank you,
हस्, welcome to my channel.
thank you so much.
कहाँदेखि आउनुभयो?
यही भोटेबार
रमाइलो भइरहेछ?
एकदम धेरै रमाइलो।
हजुरको नाम चाहिँ?
प्रमिला रिजाल।
प्रमिला रिजाल रे उहाँको नाम चाहिँ।
हस्, thank.
व्रत लिनु भएको छ?
हजुर,
कसको लागि लिनुभयो?
यत्तिकै घरको खुसीको लागि।
म्यारिड त हुनुहुन्न?
होइन,
बोयफ्रेन्ड छ कि नै?
छैन।
छैन?
अब छ भन्ने कि छैन भन्ने, छ पनि छैन भन्ने।
अनि कतिको रमाइलो भइरहेछ?
एकदम धेरै। अघि त्यहाँ भित्र गएको यस्तो गर्मी भयो अनि फेरि आएर यहाँ नाचेको। अनि
साह्रै राम्रो देखिनु भएको छ।
हस्, thank you so much.
सधैँ यसरी राम्रो हो कि कहिले काहीँ मात्र?
यस्तो कहिलेकाहीँ रमाइलोको लागि मात्र।
अनि व्रत लिनु भएको कति भयो? आज फर्स्ट टाइम हो कि?
नै, पहिलादेखि नै दिदीहरूसँग लिन्थ्यो।
कति वर्षको छँदा लिनु भएको थियो?
त्यस्तै 16-17 वर्षदेखि नै।
वाह, अनि अहिले कति भयो?
अहिले 23।
वाह है, न्यू न्यू है। अनि अरू के छ त अब? हिजो दर खानु भयो होला, कतिको
रातभरि पनि सुतेन, एक निन्द्रा पनि सुतेन। मेहेन्दी लगाउँदा लगाउँदा यत्तिकै सबैजनालाई मेहेन्दी लगाइदिएँ, यत्तिकै रात गयो। बिहान यस्तो निन्द्रा लाग्यो, 4 बजीदेखि आएर यहाँ लाइन बसेर अनि पूजा गरेर अनि गएको।
पूजा गर्नु भइसक्यो?
बिहानै 4 बजी नै आएर 2 बजीदेखि आउने भनेको, फेरि सबैजना रेडी हुँदा हुँदै टाइमै भएन, अनि त्यही भएर।
यही ठाउँमा चाहिँ किन आउनुभयो? पशुपति महादेवको ठाउँ त अरू पनि छ, यही ठाउँमा चाहिँ किन? विशेष केही छ यो ठाउँमा?
हाम्रो नजिकै छ, यही भोटेवाल बस्ने हो, अनि त्यही भएर नजिकै पर्छ, अनि त्यसैले आएको।
ए नजिक भएर पो हो।
अब उता जाने टाइम पनि हुँदैन अनि सकिँदैन नि त, त्यही भएर।
तपाईँलाई यो ठाउँ चाहिँ कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ, रमाइलो लाग्छ।
अनि अब भोलि छाडी पर्सि पञ्चमी पनि छ, त्यो चाहिँ कसरी बिताउनुहुन्छ?
पञ्चमी त्यस्तै नुहाइन्छ अनि मन्दिर गइन्छ, त्यति हो। अरू
पञ्चमीमा व्रत लिनु हुँदैन?
व्रत त बसिन्छ, तर पूजा गरिसकेपछि चाहिँ अनि खाइन्छ।
अनि अरू हिजो दर भयो होला, रमाइलो गर्नुभयो होला नि?
एकदम रमाइलो, सबैजना आउनु भएको थियो घरमा, अनि सबैजना मिलेर रमाइलो गर्यो।
एक्लै आउनुभयो कि अरू कोही छ?
मम्मी, दिदी, बहिनी, आन्टी अनि सबैजना आउनु भएको छ, सबैजना हुनुहुन्छ।
सबैजना हुनुहुन्छ।
हजुर,
खै तपाईँ मात्रै नाचेको देख्छु म, अरू नाचेकै देख्दिनँ।
बहिनीहरू सबैजना नाच्छ।
तपाईँको बहिनीहरू उहाँ चाहिँ
हजुर, यो बहिनी ऊ पनि।
एकचोटि मासमा घुमाइदिनु है, मासमा घुमाइदिनु। उहाँको फ्यामिली हुनुहुन्छ अरे, उहाँहरूसँग नि सानो कुराकानी गरौँ है। हजुरहरूलाई स्वागत।
Thank you.
रमाइलो भइरहेछ?
धेरै रमाइलो भइरहेछ।
फर्स्ट टाइम हो?
होइन, पहिलेदेखि नै हो यहीँ आउने, यहीँ डान्स गर्ने।
कति वर्षको छँदाखेरि व्रत लिनुभयो?
15 वर्षको।
अनि अहिले कति हुनुहुन्छ?
17, 3 वर्ष भयो।
3 वर्ष। राम्रो। कसको लागि लिनुहुन्छ?
म आफ्नो फ्यामिलीको लागि।
बोयफ्रेन्ड छ कि छैन?
छैन।
भविष्यमा कस्तो बुढा पाओस् भन्ने आश छ?
शिव जस्तो चाहिँ नपाओस्, अरू जस्तो चाहिँ पाओस्।
आजको दिन त शिवजीको
होइन नि त, शिवजीले त के गाँजा खान्छ होइन, अनि त्यही भएर मलाई मन पर्दैन।
ए उहाँ चाहिँ गाजा नखाने बुढा परोस् है प्लिज। अनि हिजो दर खानु भयो, रमाइलो भयो
खाएको। कति रमाइलो, रातभरि नसुतिकन खाएर बसेको।
रातभरि? अनि अहिले थाक्नु भएको छैन?
अहिले त थाकेकै छैन, नाच्यो जति नाच्यो नाच्न मन लाग्छ।
अनि पानी खाएर हो कि नखाइकन हो?
अहिलेसम्म त खाएको छैन।
वा, अहिलेसम्म खानु भएको छैन है।
अब आज नखाने,
अनि कहिले खाने?
अब बेलुका दुध खाने, अनि चिया खाने, फलफुल खाने, सुत्ने, अनि बिहान भात खाने।
कसरी तोड्नुहुन्छ व्रत?
बिहान उठ्ने, अनि त्यसपछि मामुहरूले चाहिँ अब हामीहरूलाई कन्याकुमारी टिका लगाइदिनुहुन्छ, अनि त्यसपछि मन्दिरमा गएर त्यो प्रसाद चढाइदिनुहुन्छ, अनि हाम्रो टिका लगाएर अनि खानुहुन्छ।
हस्, thank you.
हस्।
हजुर दर्शकबिनहरू, हजुर देख्न सक्नुहुन्छ यहाँ तिजको कतिको चहल पहल भइरहेछ भनेर होइन। यी दिदीबहिनीहरू सबैजना नाचिरहनु भएको छ, व्रत बस्नु भएको छ, पानी खाएर हो कि नखाएर हो यति धेरै नाचिरहनु भएको छ। एकजनासँग कुरा गरौँ है त। दिदी नमस्ते, तपाईँलाई म स्वागत छ।
नमस्ते, Thank you.
तपाईँको नाम के पर्यो होला?
सीता गौचन, भोटेपालबाट।
कहाँदेखि आउनुभयो? भोटेपालबाट आउनुभयो। धेरै तिज लागिरहेको जस्तो छ दिदी तपाईँलाई,
लाग्नु पर्यो नि त अनि, हाम्रो लागि बनाएको तिज अनि
हाम्रै लागि हो त?
हाम्रै लागि त हो नि।
अनि दर खानु भयो कि भएन?
खाइयो।
अनि व्रत बस्नुको कारण चाहिँ?
बसिन्न व्रत त, टन्न खाइन्छ, व्रत बसिन्न।
व्रत बस्नु भएको छैन?
ओहो,
त्यसो भए तपाईँको बुढाको आयु त छोटो होला नि।
छोटो नै राम्रो नि, धेरै लामो जिउनु हुन्न क्या।
मेन पोइन्ट है। अनि कतिको रमाइलो भइरहेछ?
रमाइलो लागिरह, तिज हाम्रो लागि बनाएको चाहिँ है, त्यसै नै रमाइलो भइरह नि।
अनि हाम्रो लागि तिज रे, अनि खोइ त व्रत बस्नु भएको
व्रत बस्नु नि झन् कहाँ हुन्छ त अनि, भोके बसी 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 पनि कोही उ गर्छ त अनि, टन्न खाने अनि बल्ल मजा हुन्छ त अनि।
हो? अनि अब भोलि छाडी पर्सि पञ्चमी छ होला, पञ्चमीमा के गर्नुहुन्छ?
होला, मलाई त थाहा छैन त्यस्तो त।
थाहा छैन?
होइन, नाच्ने गाउने त्यति मात्रै थाहा मलाई त।
ए हस्, धन्यवाद।
हामीलाई स्वागत छ, धेरै राम्रो छ। हजुर, धेरै राम्रो छ।
अनि कहाँदेखि आउनुभयो?
हामी डल्लुदेखि।
डल्लुदेखि आउनुभयो।
हजुर हजुर, लिया छ।
तिजको व्रत लिनु भएको छ? केही प्रश्न सोधौँ है त।
हजुर,
अनि कति वर्षदेखि लिन थालेको व्रत?
भयो, धेरै वर्ष भयो,
कति वर्षको हुँदाखेरि? बिहा हुनुभन्दा पहिल्यै हो कि
बिहाभन्दा पछि लगो।
बिहाभन्दा पछि?
हजुर,
अनि बिहेभन्दा अगाडि चाहिँ किन नलिनु भएको?
त्योभन्दा सानै भयो नि त,
ए कति वर्षको उमेरमा बिहे भयो?
9 वर्षको उमेरमा।
9 वर्षकोमा?
हजुर
अनि व्रत अहिले लिनु भएको छ नि है, कस्तो लागिरहेछ?
हजुर, लिइरहेछ, राम्रो लागिरहेछ।
राम्रो लागेछ? नाच्नु भयो होला?
हजुर, राम्रो। हजुर, नाचेर आयो, धेरै नाच्यो।
कतिको नाच्नु भयो? धेरै नाच्नु भयो?
हजुर हजुर,
अनि हिजो अस्ति दर खानु भयो कि भएन?
खायो खायो, धेरै रमाइलो भयो।
कति रमाइलो हुन्छ? आजको दिन रमाइलो कि हिजो अस्तिको दिन रमाइलो?
आजको दिन पनि रमाइलो, अस्तिको दिन पनि रमाइलो, हिजोको दिन पनि रमाइलो।
अनि अब भोलि छाडी पर्सि पञ्चमी छ, के गर्नुहुन्छ?
हजुर, अब व्रतै लिने हो।
पञ्चमीमा व्रत बस्नुहुन्छ?
लिने हो।
के को व्रत हुन्छ?
हजुर, यही शिवजीकै।
शिवजीकै हो।
हजुर,
अनि के के गर्नुहुन्छ पञ्चमीमा?
सबै पूजासुजा गरेर अन्त बल्ल बेलुका पानी चाहिने हो।
अनि आजको व्रत कसरी तोड्नुहुन्छ?
आजको व्रत फलफुल खाने, बुढाको खुट्टो धुने, गोडो धोएर पानी चाहिने।
अनि घुँडाको पानी खान अप्ठ्यारो हुँदैन?
केही अप्ठ्यारो हुँदैन, राम्रो हुन्छ।
पहिल्यैदेखि खानुभयो?
हो, पहिल्यैदेखि खायो,
अनि अरू के छ त? अब आज यतै नाच्ने हो कि
आज यतै नाच्ने हो।
अन्त कतै जानु छैन?
छैन, अब बेलुका कोठा जाने,
घरै यहीँ हो कि?
घरै यहीँ कोठा। हजुर, घरै हो।
घरै हो। हस् त, धन्यवाद।
हस् ल।
हाई, कस्तो भइरहेछ?
हजुर, रमाइलो भइरहेछ।
हजुरको नाम?
संस्कृति खरेल।
हजुरहरू ग्रुपमा हो?
हो।
तपाईँको नाम?
मेरो रिना थापा, निकिता खत्री, ऋतु थापा।
व्रत लिनु भएको छ हजुरहरूले?
छ।
कसको लागि लिनुभयो?
आफ्नो पढाइ राम्रो होस् अनि आफ्नो स्वास्थ्य राम्रो होस्, घर परिवार सधैँ खुसी होस्, त्यही त।
बोयफ्रेन्ड छ कि छैन?
त्यस्तो होइन,
त्यस्तो होइन।
किन दुईजना
हामी सोच्छु हो कि। अनि अब व्रत कसरी तोड्नुहुन्छ?
पूजा गरेर, पूजा गर्ने अनि त्यसपछि खाने।
अनि पानी चाहिँ कसले खुवाउनुहुन्छ हजुरहरूलाई?
दाइले।
दाइले?
अनि नि पानी खुवाउनु पर्छ र, खुवाउनु पर्छ र।
पानी नखुवाउन्जेल त व्रत तोडिँदैन होइन र?
हो,
अनि फर्स्ट टाइम हो यो व्रत?
होइन,
कतिचोटि लिनुभयो?
2-3 चोटि जति।
2-3 चोटि। कस्तो लाग्छ त्यसको व्रत?
रमाइलो लाग्छ। नाच्न पाइन्छ त्यसो रमाइलो नि।
नाच्न मात्रै रमाइलो हो?
हो,
अनि मुभिजहरू कति हेर्नुहुन्छ?
हेर्छु।
लास्ट मुभी कुन थियो?
अस्ति भर्खर कुन हेरेको? जस्तो नाइन भन्नु ल, 5।
ओ, अनि अब हाम्रो तिहारको टिका रिलिज हुन लाग्छ, त्यसको त्यो मुभी पनि हेरिदिनु होला है, एकदम राम्रो मुभी छ।
हस्।
अनि हिजो दर खानुभयो?
खाएँ,
कतिको रमाइलो हुन्छ?
रमाइलो हुन्छ। जस राति चाहिँ उठेर खाएन होइन, बेलुका चाहिँ टन्न खाएर सुतेँ।
तिज रमाइलो कि दर खाने दिन रमाइलो?
तिज रमाइलो।
पानी खाएर लिनुभयो कि नखाइकन व्रत?
खाएर।
पानी खाएर। अनि हजुरले
म त के पनि खाएन।
केही नि खानु भएको छैन? अनि हजुरहरूले
मैले त व्रत बसेको हो।
वर्ष वर्ष भएको छ। पानी खानुभयो?
थाहा छैन।
अहिलेसम्म खानु भएको छैन? आमा उहाँ त आमै रे, खानुभयो खानुभयो।
होइन, हामी ग्रुपमा हो क्या, यहीँ आएर भेटेको, अनि त्यही भएर घरमा सँगै आएको होइन।
ए अनि कतिको रमाइलो लागिरहेछ?
एकदम धेरै फर्स्ट टाइम होइन यसरी आस्ते आस्ते कलेज भएर गरेको, अनि त्यही भएर फर्स्ट होइन, व्रत धेरैचोटि बसेको, तर साथीहरू बसेर उ गरेको चाहिँ फर्स्ट टाइम हो।
फर्स्ट व्रत हो? धेरै राम्रो देखिनु भएको छ।
Thank you.
यति नाचगान मात्रै हो कि अरू पनि केही प्रोग्राम छ?
अरू त केही छैन, डान्स, ओन्ली डान्स मात्रै हो, डान्स मात्रै।
डान्स मात्रै हो? पञ्चमीको व्रत राख्नुहुन्छ कि हुन्न?
हजुर, पञ्चमीको त्यो पनि राख्ने गरेको छ।
पञ्चमी कसरी व्रत बस्नुहुन्छ त्यो दिन चाहिँ? यसरी नै पानी नखाइकन हो?
पानी नखाइकन जस्तै तिजको बस्छु त्यसै नै बस्छु मैले त, अब अरूले के गर्छ त्यो थाहा नै हुँदैन मलाई।
अनि पूजा गर्नुहुन्छ होला, दान दिनुहुन्छ होला।
पूजा गर्ने अनि त्यो मन्दिरमा गएर त्यो बिहान के भन्छ राति उठेर त्यो केले केले नुहाएर जाने, अनि त्यसपछि नुहाउने, अनि त्यहाँ गएर त्यो मन्दिर हुन्छ एउटा लाइन बस्नुपर्छ धेरै नै, राति नै उठेर जाने गर्छु म त।
बिहान कतिखेर उठ्नुभयो आज?
आज 4 बजी उठेको
अनि 4 बजीदेखि लाइनमा हो यहाँ?
होइन, बिहान 4 बजी उठेर नुहाइ धुवाइ गरेर लाइनमा आएको, अनि त्यसरी गएको घरमा गएर फेरि रेडी भएर फेरि आएको।
हस् त, thank you.
Welcome.
Hello.
Good afternoon.
Good afternoon.
How are you feeling today?
I feel great. How are you?
Where are you from?
US.
From US.
Yeah.
And how's around it?
It's beautiful.
Do you like it?
Yeah, I love it.
You love it. Do you know what's going around this?
Mm-hmm. Kinda.
You don't know?
Kinda like Festival for Women.
Yeah, it's a festival for women. They took fasting for their husbands like this.
Uh-huh.
Do you?
I didn't.
You don't?
I did not fast. I'm not married.
You're not married?
No.
Okay, so may I know your name, please?
Yeah, it's Cassie.
Sorry?
Cassie.
Cassie. And friends?
Yeah, these are my friends I'm studying with.
Come and join us.
Jared.
Yeah, come and join us, guys. Let's talk with you. Okay, hi.
Hi, how are you?
I'm good. How about
I'm doing pretty well.
you? What's your name?
My name's Nate.
Are you from US also?
I am. Yes.
How are you feeling today?
How am I feeling? Very good. Yeah, this is a wonderful festival. Very fun. I love the music.
Have you visited Nepal before?
I've been here a week.
A been week?
It's the first time. Yeah, I got here a week ago.
And it's your first time and you are here by this festival of women.
Yes, lovely Festival of Women. Fantastic. I love all the colors. It's fantastic. It's nothing like this in the US. It's really good.
How you feel about Nepal? How's it?
Great so far. No complaints.
No complaints?
No complaints. Not even the trash. It's fantastic.
Yeah, thank you.
Thank you.
What channel?
STV Production.
Oh, okay, cool. I'm gonna look it up.
Yeah, thank you. Please subscribe us.
Yeah, STV.
STV Production. Namaste.
नमस्ते।
कहाँदेखि आउनुभयो?
यहीँ डल्लुबाट।
नाम के पर्यो होला हजुरको?
अन्जु मैनाली।
एकदम राम्रो नाम रहेछ।
छैन।
अनि व्रत बस्नु भएको छ? कसको लागि बस्नुभयो?
बुढोको लागि।
बिहे भएको कति वर्ष भयो?
7 वर्ष भइसक्यो।
7 वर्ष भयो। अनि तिजको व्रत चाहिँ बिहेभन्दा अगाडिदेखि लिनुहुन्थ्यो कि बिहेपछि लिनु भएको?
बिहेभन्दा अगाडि त लिन्न थिएँ म, बिहेभन्दा पछि बिहे भइसकेपछि मात्रै हो।
अनि कतिको रमाइलो भइरहेछ?
एकदमै।
धेरै राम्रो देखिनु भएको छ।
छैन।
आजको दिन सजिने हो हामी महिलाहरू,
एकदमै स्पेसल
हाम्रै लागि बनाएको हो नि त यो चाड।
हो।
नाच्नु भयो त?
एकछिनभित्र छिरेको थिएँ, अनि त्यस पछाडि नाच्ने उनी ठाउँै भएन, अनि बाहिर निस्केर हिँडेको।
नाच्ने ठाउँ पाउनु भएन? अनि दर खानु भयो कि भएन?
हिजो खाएँ।
कस्तो भयो दर प्रोग्राम?
एकदम रमाइलो, नाच खाने।
रमाइलो भयो? अनि आजको दिन रमाइलो कि हिजो अस्ति दरको दिन रमाइलो?
रमाइलो त आजको दिन रमाइलो नि, हिजो दर खाने दिनभन्दा आज रमाइलो छ।
हिजो पनि नाचगान गर्नुहुन्थ्यो होला नि?
गऱ्यौँ।
कहिलेदेखि सुरु भएको यो दर कार्यक्रम चाहिँ?
दर कार्यक्रम त हाम्रो त हिजो मात्रै हो।
तपाईँको हिजो मात्रै हो?
हजुर।
अनि अब ऋषि पञ्चमी पनि आउँदैछ होइन, त्यसमा चाहिँ के गर्नुहुन्छ?
त्यो सोचेकै छैन।
सोच्नु भएको छैन?
रमाइलो गर्ने होला।
त्यसमा पनि व्रत लिनुहुन्छ? त्यसको चाहिँ खास व्रत लिनुको उद्देश्य?
उद्देश्य त अब के भन्ने, अब जस्तै अब खै पाप टेस्ट कि के भनेर लिन्छ जस्तो लागेको थियो।
अनि हजुर आज व्रत लिनु भएको छ, त्यसको उद्देश्य चाहिँ किन लिनुभयो व्रत?
हजुर।
एउटा कारण हुन्छ नि व्रतको।
बुढोको आयु लामो होस् रे भनेर लिँदा रहेछ। मैले थाहा पाएको चाहिँ त्यति नै हो।
ए, अनि व्रत कसरी तोड्नुहुन्छ?
हजुर,
व्रत तोड्नु कसरी हुन्छ?
कसरी भन्ने अब?
हजुर पनि भनिदिनु न,
अयो।
अलिकति केही भन्नुहुन्छ कि यो बारेमा?
दाइ थाहा छैन मलाई त।
हामीले सुने अनुसार त हस्बेन्डको गुडाको पानी खाएर हो।
हो।
खानुहुन्छ?
यहाँ हुनुहुन्न, बाहिर।
कहाँ हुनुहुन्छ? कसरी तोड्नुहुन्छ त?
हजुर, कसरी पूजा?
कसरी तोड्नुहुन्छ?
हजुर, ए
मङ्गलसूत्रमा छुवाएर खानुहुन्छ?
हजुर।
एकदम रमाइलो भइरहेछ यता।
एकदमै।
आजको दिन मात्रै रमाइलो गर्नुभयो कि हिजो अस्तिदेखि रमाइलो गर्नुभयो?
आजको दिनमा मात्रै हो, म आज मात्रै आएको यहाँ त, हिजो अस्ति त आएको छैन।
नाच्नु भयो त?
एकछिन
कति नाच्नु भयो?
अलिकति
अनि पानी खाएर हो कि नखाइकन हो?
खाइकन।
नखाइकन? गाह्रो भएको छैन पानी नखाइकन व्रत बस्ने नाच्ने गाह्रो हुँदैन?
हुन त हुन्छ नि, अब के गर्नु।
बुढोको आयु लामो होस् भने। हस् त, thank you.
Okay.
Hi, good afternoon.
Good afternoon.
Good afternoon.
हजुरहरू कहाँदेखि आउनुभयो?
हामी सिन्धुली।
हजुर, सिन्धुलीबाट आउनुभयो।
सिन्धुली।
यहाँको लोकल एड्रेस चाहिँ?
लोकल एड्रेस थानकोट।
थानकोटदेखि यहाँसम्म आउनुभएछ।
हजुर।
तपाईँको वाइफ?
नो। फ्रेन्ड।
यो फ्रेन्ड?
या।
अनि तपाईँसँग कुरा गरौँ है। व्रत लिनु भएको छ?
अँ।
कसको लागि? उहाँकै लागि हो?
होइन, आफ्नै लागि हो।
आफ्नै लागि हो?
हजुर।
म्यारिड हो कि अनम्यारिड हो?
अनम्यारिड।
अनम्यारिड। अनि के उद्देश्य लिएर चाहिँ आज तिजको व्रत राख्नुभयो त?
खोइ यो उद्देश्य त के भन्नु र, आफ्नो लागि राम्रो होस् र परिवारको लागि राम्रो होस् भनेर।
अनि फ्युचर हस्बेन्ड?
नो, छैन।
फ्युचरमा गएर त हुन्छ नि तपाईँको हस्बेन्ड, तपाईँ बिहे गर्नुहुन्न?
हुन्छ, त्यो त अब पछि नै भइहाल्छ नि।
Looking at him and saying पछि हुन्छ बिहे, something is wrong guys. कतिको रमाइलो भइरहेछ?
ठिकै।
नाच्नु भएको छैन?
अँ।
किन नि?
त्यसै।
पानी खाएर व्रत लिनुभयो कि नखाइकन?
अँ, खाएको पानी त।
पानी त खानु भएको।
अँ।
अनि अब कसरी तोड्नुहुन्छ? तपाईँले भनेअनुसार त तपाईँ त अनम्यारिड हो, अब कसरी व्रत तोड्नुहुन्छ? कसको हातबाट पानी खाएर तोड्नुहुन्छ? No comments? तपाईँ धेरै लजाउनु भयो जस्तो। दिदीसँग बोलौँ न है। नमस्ते दिदी, तपाईँको नाम?
नमस्ते, राधिका अधिकारी।
कहाँदेखि आउनुभयो?
हामी उता भक्तपुरदेखि।
भक्तपुरदेखि यहाँ बसन्तपुरसम्म आउनु भएको छ, केही कारण?
कारण अब यहाँ मन्दिर दर्शन गर्नलाई, भगवान दर्शन गर्नलाई, अनि अब यसो रमाइलो माहौल हेर्नलाई
व्रत लिनु भएको छ कि नै?
छ, लिएको छ।
लिनु भएको छ। कति वर्षदेखि लिनुभयो?
धेरै नै भइसक्यो व्रत लिएको त 10-12 वर्षै भइसक्यो।
बिहा हुनुभन्दा पहिल्यैदेखि लिनुभयो कि बिहेपछि लिनुभयो?
पहिला पनि लिएको थियो अनि बिहापछि पनि लिइराखेको छ।
कति वर्ष भयो तपाईँले व्रत लिन थाल्नु भएको चाहिँ?
खासमा अहिले 12-15 वर्ष भइसक्यो।
धेरै भएछ त। अनि अब के उद्देश्यले चाहिँ व्रत लिनुभयो तपाईँले?
खासमा पहिलो कुरो त अब पहिल्यैदेखि चलिआएको होइन, एउटा हाम्रो परम्परा छ, आफ्नो श्रीमानको लागि आयु राम्रो, सुस्वास्थ्य राम्रो होस् भन्ने कामना लिएर हामी व्रत बस्छौँ र दोस्रो आफ्नो स्वास्थ्यको लागि पनि।
अनि अब तपाईँको हस्बेन्ड चाहिँ कहाँ हुनुहुन्छ?
मेरो हस्बेन्ड अहिले यतै घुम्दै हुनुहुन्छ।
अब व्रत तपाईँले उहाँको पाउको पानी खाएर तोड्नुहुन्छ होला?
हजुर, त्यही नै छ नियम परम्परा होइन, त्यही नै।
अप्ठ्यारो लाग्दैन पाउको पानी?
छैन छैन, एकदम त्यो त हामीले गर्न हाम्रो सौभाग्य हो, त्यो
हाम्रो कर्तव्य हो होइन त?
हो, त्यो गर्नु त हाम्रो एकदम भाग्यमानी हौँ हामी।
अनि नाच्नु भयो कि भएन?
छैन, अलिक गाह्रो भइरहेछ।
पानी खाएर लिनुभयो कि नखाइकन?
छैन, खाएकै छैन पानी।
पानी खानै भएको छैन?
छैन।
अनि कतिको रमाइलो छ? तपाईँ भक्तपुरदेखि आउनु भएको छ काठमाडौँसम्म होइन, अब धेरै रमाइलो नै लागिरहेछ होला नि?
जे होस् ठिकै छ माहौल, रमाइलो लागिरहेछ।
भक्तपुरमा रमाइलो कि हाम्रो काठमाडौँ रमाइलो?
माहौल त जहाँ पनि एउटै हो, तर यतातिर अलि रमाइलो लागिरहेछ।
यता रमाइलो छ है।
हजुर,
अनि दर खानुभयो?
दर खाइयो नि,
कस्तो भयो दरको प्रोग्राम चाहिँ?
एकदम राम्रो भयो। गाउँमै आएर आफ्नै घरमै दिदीबहिनीहरू सबै मिलेर बसेर खाइयो 12 बजीसम्म है। हिजो बेलुका एकदम रमाइलो भयो।
अनि अब भोलि छाडी पर्सि पञ्चमी छ होइन, तपाईँ त्यसको पनि व्रत लिनुहुन्छ?
हजुर, लिन्छ, त्यसको पनि लिन्छ व्रत।
त्यसमा चाहिँ हामीले के के गर्नुपर्छ, विधिहरू हुन्छ होला नि?
हजुर, विधि हुन्छ त्यसमा, एकदम एकदम कठोरता विधि हुन्छ त्यसमा। 108 108 हामीले सामान जुटाएर हामीले एकदम विधिपूर्वक त्यसको पूजा गरेर त्यो तरिकाले गर्नुपर्छ। यसमा एकदम विधि छ त्यसमा।
तिजको व्रत भन्दा ऋषि पञ्चमीको व्रत गाह्रो छ अरे हो?
हजुर हो, एकदम एकदम।
तिजको व्रतमा चाहिँ कसरी गाह्रो हुन्छ?
तिजको व्रतमा अब अलि अब भोकै हुन्छ, लाइन बसेर मन्दिर दर्शन गर्नुपर्छ होइन। अब व्रत बसिसकेपछि मन्दिर दर्शन, भगवान्को दर्शन गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसैले गर्मी हुन्छ, भोको पेट हुन्छ, अलिक गाह्रो, त्यही भएर।
अनि हाम्रो यो अब ऋषि पञ्चमीमा त तपाईँले भनेअनुसार 108वटा समथिङ समथिङ राख्नुपर्छ। अनि यो तिजमा चाहिँ के के विधिहरू होला कि नै?
तिजमा खासै त्यो विधि खासै त्यति छैन जस्तो लाग्छ मलाई। त्यसमा विधि खासै छैन, त्यही हो व्रत लियो अनि बेलुका श्रीमानको गोडाको जल खाएर पानी खाएर उहाँको हातको पानी खाएर व्रत तोड्ने।
ए, अनि त्यसो भए बेलुका पनि त रमाइलै हुन्छ होला नि?
हजुर, बेलुका नि रमाइलो हुन्छ।
तपाईँ काठमाडौँमै वरिपरि बस्नुहुन्छ कि भक्तपुरदेखि नै आउनुभयो?
होइन, बसाइ नै त्यही उतै नै हो, सानो ठिमी हो, पुरानो ठिमी।
पुरानो ठिमीबाट?
हजुर।
त्यहाँतिर पनि त रमाइलै होला नि?
रमाइलो त्यति खासै यताको जस्तो यताको जस्तो रमाइलो माहौल चाहिँ छैन त्यता।
So guys, Kathmandu is the best. अनि अरू के छ त अब आजको कार्यक्रमहरू के के होला, कहाँ जाने विचार छ, यत्तिकै हो कि अन्त पनि छ?
छैन, अब अलि व्रत छ अनि भोक पेट छ, गाह्रो भइरहेछ। अब यहाँ मन्दिर दर्शन भयो होइन, अब बिस्तारै घरतिर लाग्नुपर्छ।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद है, हामीले थाहा नहुने कुरा थाहा पाएँ होइन उहाँको कारणले।
हस् हजुरलाई
Thank you so much.
हजुर, thank you.
कहाँदेखि आउनुभयो?
यतै स्वयम्भूबाट।
तपाईँको नाम?
शिवानी तामाङ।
शिवानी तामाङ हो। अनि कतिको रमाइलो भइरहेछ?
ठिकै रमाइलो।
धेरै फोटो खिचिराख्नु भएको छ।
धेरै होइन, भर्खर खिच्न आएको।
अलि अगाडि आइदिनु न, तपाईँ पनि आउनु न दिदी। तपाईँको नाम चाहिँ?
दुर्गा, दुर्गा श्रेष्ठ।
दुर्गा श्रेष्ठ। हामी नेवार पर्यो।
हजुर।
कहाँदेखि आउनुभयो?
डल्लु।
डल्लुदेखि। व्रत लिनु भएको छ?
हजुर।
कस्तो लागिरहेको छ व्रत लिएर?
रमाइलो लागिरहेछ, खुसी लागिरहेछ।
पूजा गर्नुभयो?
गरिसक्यो।
कति बेर लाग्यो त पूजा गर्नलाई? कति घन्टा लाइनमा बस्नुभयो?
गरेँ होइन, लाइनमा बसेन म, यहीँ सन्तानेश्वर गएँ, त्यहीँ पूजा गरेर आएँ। अनि बिहान घरमा गरेँ।
कसको लागि लिनुभयो व्रत?
बुढाको लागि,
मेरो लागि होइन? मेरो लागि होइन?
बुढाको लागि, आफ्नो लागि, छोराछोरीको लागि।
प्लिज मेरो लागि पनि भन्नु न।
म भनौँ तपाईँको लागि, म कन्या केटी हो नि।
भइहाल्छ नि, सिङ्गल हो, उसले चाहिँ तपाईँको लागि लियो होला।
अनि केही उद्देश्यहरू यो व्रत बस्नुको केही कारण?
कारण अब त्यही हो, पतिको सुस्वास्थ्य राम्रो होस्, आफूले गर्नु लागेको काम सफल होस्, सोचेको कुरा पुरा होस्, त्यही।
कहाँ हुनुहुन्छ हस्बेन्ड चाहिँ? बाहिर हुनुहुन्छ कि नेपालमै हुनुहुन्छ?
घरमै हुनुहुन्छ, नेपालमै हो।
घरमै हुनुहुन्छ। त्यसो भए बेलुका व्रत कसरी तोड्नुहुन्छ त?
बुढाको खुट्टाको पानी, खुट्टा धुने अनि पानी खाने।
अप्ठ्यारो छैन?
छैन, सधैँ गरिराख्ने भएर त्यस्तो अप्ठ्यारो छैन।
ए, अनि बिहेभन्दा अगाडिदेखि लिनुभयो कि बिहेपछि?
बिहेभन्दा अगाडि लिएको थिएँ एकचोटि, तर बिहेपछि धेरै लिएँ।
कति वर्ष भयो बिहे भएको?
12 वर्ष।
12 चोटि नै लिनुभयो व्रत होइन त?
12 चोटि भन्दा व्रत धेरै बस्छु।
अनि तपाईँले
म त बसेँ होइन।
व्रत बस्नु भएको छैन?
व्रत बस्दैन।
अनि रमाइलो भइरहेछ?
ठिकै, यतिकै हेर्न आएको कस्तो हुँदो रहेछ।
ए, कहिले पनि तिजको व्रत लिनु भएको छैन? केही कारण नलिनुको गाह्रो हुन्छ भनेर कि जे शिवजी जस्तो बुढा पर्छ भनेर कि किन?
होइन, त्यस्तो थाहा छैन नि त, अनि के हुन्छ भनेर त्यही।
ए, तपाईँलाई तिजको बारेमा थाहा छैन? दिदी छेउमै हुनुहुन्छ, तपाईँलाई तिजको बारेमा थाहा?
बिहे भयो दिदीले अनि बस्नुहुन्छ, मैले बिहे भएन, अब बिहे भएपछि बस्ने हो बुढाको लागि।
ए, अनि कस्तो बुढा पाओस् भन्ने विचार?
शिवजी?
नाइ नाइ, त्यस्तो पर्दैन।
किन शिवजीमा के खोट छ र त्यस्तो? शिवजी नाइ भन्नुहुन्छ भाइ।
भाग्यमानी नि होइन।
खोइ अब जस्तो पर्छ त्यस्तै ठिक छ।
नाच्नु भयो त?
नाचे होइन, त्यो त छिर्नै सकेन।
अनि बोयफ्रेन्ड छ कि नै?
बोयफ्रेन्ड छैन कहाँ अहिले बोयफ्रेन्ड हुन्छ र?
दिदी भएर होला।
त्यस्तो केही हुँदैन, हाम्रो दिदी बिच त्यस्तो लुक्ने त्यस्तो केही हुँदैन भन्ने हो।
फ्रेङ्क हो?
Thank you.
भएदेखि भन्ने।
अनि कतिखेरदेखि यता आउन थाल्नुभयो?
हामी एकछिन एक घन्टा भयो भर्खर आयो, भर्खर एकछिन भयो।
यता आएर नाच्नुभयो?
नाच्नु त कहाँ नाच्ने, नाच्ने ठाउँै छैन, सबै यस्तो केटा मान्छे केटा मान्छे प्याक छ।
अनि केटा मान्छे भएको ठाउँमा नाच्नु हुँदैन?
भयो भने ठाउँै छैन। अनि
हामी नाचेर आइसक्यौँ।
तपाईँ त भित्रभित्र जान सक्नु होला, हामी त जानै सकेन। अनि
अनि कतिको रमाइलो भइरहेछ त?
रमाइलो भइरहेछ।
अनि हिजो दर खानुभयो? दरमा के के खानुभयो त?
नर्मल खायो हामी त, खिर खायो, यति मात्रै हो। त्यस्तो
खिर मात्रै? अरू केही नै खानु भएन, मात्रै खिर?
माछा मासु त्यति खाँदिनँ, त्यही भएर।
अनि पञ्चमी छ, पञ्चमी पनि आउँदैछ लस्कर होइन? अनि पञ्चमीमा चाहिँ व्रत लिनुहुन्छ त?
पञ्चमीमा लिँदिनँ, आज मात्रै हो। अनि भोलि लिने, भोलि बिहानसम्म लिने, अनि पर्सि नुहाउने, अनि सिधा हो।
पञ्चमीको पूजा चाहिँ कसरी गर्नुहुन्छ?
पूजा त अब हामी उता गाउँतिर भए चाहिँ अब खोलामा गएर अब नुहाउने हो होइन। अब यहाँ त थाहा छैन, यहाँ त त्यस्तो नुहाएको पनि छैन। यहाँ चाहिँ
अब त्यस्तै त होला नि।
अब यतिकै बाटामा राखेर नुहाउँछ होइन। अब हाम्रो उतातिर चाहिँ खोलामा गएर दतिउ लिएर अब नियमअनुसार नुहाउँछ। अब यहाँ चाहिँ छैन त्यस्तो, छैन।
यहाँ छैन, यहाँ पनि त छ, कति खोलाहरू छ।
खोलाहरू त छ नि, तर के गर्ने, नुहाउन लायक छैन नि त, जाने पानी छुने लायक छैन, त्यही त हो नि, फोहोर छ।
अनि दर खाने दिन रमाइलो हुन्छ कि यो तिजको दिन रमाइलो हुन्छ?
दर खाने दिनदेखि नै लास्टसम्म नै रमाइलो हुन्छ।
अनि हामी नेवारहरू त तिज मनाउँदैनौँ होइन र?
मान्दैन मान्दैन, तर म यहाँको होइन, गाउँको हो, हाम्रो मान्छ।
कहाँदेखिको हो?
म काभ्रे।
ओ काभ्रेदेखि हो। अनि काभ्रेमा र हाम्रो काठमाडौँमा के फरक छ त तिजमा?
धेरै फरक छ, यतातिरको त्यति ऊ छैन, हाम्रो उतातिर चाहिँ जस्तो बाहुनहरूको त्यस्तै हो कि।
ओ काठमाडौँमा चहल पहल छैन रे है तिजको। ल
तर होइन, यहाँ चहल पहल त छ, तर सबै बाहिरको मान्छे छ नि त, काठमाडौँ भ्यालीको त त्यति धेरै छैन नि त, त्यो भनेको।
अनि अब यहाँभन्दा जाने प्रोग्राम अन्त कहीँ छ?
अब घर जाने, घरमा छ प्रोग्राम, नाच्ने गीत गाउने, त्यही हो।
ए घरमा पो नाच्ने, यहाँ मासमा ननाच्ने?
सबैजना भेला हुन्छ नि त उता, अनि त्यही नाच्ने नि।
ए अनि अरू अब यहाँबाट चाहिँ डाइरेक्ट तपाईँ घरै जानुहुन्छ, अनि घर गएर व्रत तोडेर पानी खानुहुन्छ?
होइन, भरे मात्रै हो व्रत तोड्ने, अब अहिले जाने, अब भेला हुने, नाच।
कसरी तोड्नुहुन्छ व्रत चाहिँ?
बेलुका अब सूर्यलाई बत्ती दिने, अनि त्यसपछि
होइन मैले भने अनुसार अब व्रत तोडेर ए के पनि खानुहुन्न?
यत्तिकै आज त केही पनि खाँदैन, के भोलि बिहान पूजा गरेपछि अनि फलफुल खाने।
अनि कहिले खानुहुन्छ? भोलि बिहान चाहिँ के खानुहुन्छ? फलफुल मात्रै?
फलफुल पानी, आज त पानी त खाएको छैन।
आज पानी खानु भएको छैन?
छैन।
हस् त, thank you so much.
Welcome.
हस्, thank you.
हस्, बाई बाई।
होइन उहाँतिर लागौँ है, सेल्फी खिच्नमा अलिक व्यस्त हुनुहुन्छ, कुरा गर्ला कि नगर्ला भन्ने आश। So let's welcome, let's talk. Hi, कहाँदेखि आउनुभयो?
Hello, हामी सोल्टीमुडबाट।
अनि व्रत लिनु भएको छ?
नाइ छैन,
नलिनुको कारण?
त्यत्तिकै नलिएको।
इच्छा लाग्दैन कि मन पर्दैन कि कस्तो?
होइन, त्यत्तिकै इच्छा लाग्दैन, त्यही भएर।
ए इच्छा लाग्दैन व्रत।
लाग्दैन।
अनि फ्युचरमा कस्तो हस्बेन्ड पाउनुहुन्छ त? तिजकै व्रत लिनु भएर रहन्छ?
भन्नु। राम्रो हो।
ग्यारेन्टी छ?
अब खै व्रत बसेर नै पाइन्छ भन्ने होइन नि त, त्यस्तो।
एउटा आफ्नो इच्छा, एउटा विश्वास।
त्यस्तै हो।
अनि तिज कतिको लागिरहेछ?
अलिअलि।
नाच्नु भएको छैन?
छैन, अब नाच्नु जान्ला।
भर्खर आउनु भएको?
फोटो खिच्नमै व्यस्त छौँ, त्यही भएर।
धेरै राम्रो देखिनु भएको छ।
हो र, thank you.
अनि बोयफ्रेन्ड छ कि छैन?
छ कि छैन मेरो बोयफ्रेन्ड? छैन।
छैन। अनि तपाईँलाई तिज कतिको रमाइलो लाग्छ?
अलिअलि।
अलिअलि। अनि दर खानुभयो होला, दरमा रमाइलो गर्नुभयो होला। दरमा चाहिँ कसरी रमाइलो गर्नुभयो?
कसरी मतलब?
नाच्नुभयो, गाउनुभयो,
ए त्यस्तो गरेन, खायो सुत्यो।
त्यही हो रमाइलो तपाईँको। हो। अनि दरमा के के खानुभयो त?
कस्तो के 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 खाने, त्यही मासु, दही, खिर, अचार, त्यही त हो नि।
त्यति मात्रै हो? अरू मिठाई सिठाई केही जाँदैन?
अह,
ओ, अब पञ्चमी पनि आउँदैछ होइन, पञ्चमीको प्रोग्राम चाहिँ तपाईँको के छ?
त्यसको खासै मलाई त्यसको बारेमा चाहिँ केही पनि थाहा छैन।
के पनि थाहा छैन? तपाईँको फ्रेन्डलाई पनि बोलाउनु नि त, उहाँसँग पनि सानो कुरा गर्नु। Welcome to my channel.
Thank you.
कहाँदेखि आउनुभयो?
यही म चाहिँ अनामनगरबाट हो।
अनामनगरबाट। तपाईँको नाम?
सचिना श्रेष्ठ।
श्रेष्ठ। अनि तिजको व्रत लिनु भएको?
छैन,
कारण
अहिलेसम्म बसेको छैन अनि खासै इन्ट्रेस्ट पनि लाग्दैन।
अहिलेसम्म बस्नु भएको छैन?
अँ छैन,
अनि यो सज धज्नुको कारण चाहिँ के हो?
होइन यत्तिकै मन लाग्यो अनि त्यही भएर।
ए, मन लागेर पो।
अँ
अनि बसन्तपुर आउनु भएको छ होइन, रमाइलो छ कि छैन यो ठाउँ?
अँ रमाइलो छ
साह्रै रमाइलो छ कि थोरै छ कि कति छ?
साह्रै।
धेरै रमाइलो छ। अनि अब के गर्नुहुन्छ? नाच्नुहुन्छ, गाउनुहुन्छ? आजको दिन कसरी बिताउनुहुन्छ?
अब थाहा छैन खोइ के गरिन्छ, यहाँ आयो अब कता जाने प्लान केही छैन।
अब व्रत लिनु भएको छैन रे, त्यही भएर कसरी बिताउनुहुन्छ? अब यहाँसम्म आउनु भएको छ तपाईँ अनामनगरदेखि होइन, कसरी बिताउनुहुन्छ? यहाँ आउनुभयो पक्कै यहाँ रमाइलो हुन्छ भनेर आउनुभयो होला, अब कसरी आफैले आफैलाई इन्टरटेन गर्नुहुन्छ?
अब योभन्दा उतापट्टि कन्सर्ट छ अरे अनि त्यहीँ जाने, डान्स गर्ने त्यति।
तपाईँ साडीमा कन्सर्ट जाने?
होइन हेर्न जाने, हेर्ने अब जे मन लाग्छ त्यही बसेर गर्ने।
अनि अब हिजो अस्ति दर खानुभयो होला, दर खाने प्रोग्राम त एक महिनादेखि नै सुरु भएको होइन, के के खानुभयो दरमा?
के खानु, म भेजिटेरियन हो अनि त्यही अलिअलि जे हुन्छ त्यही।
अलिअलि भन्नाले के खानुभयो?
अब त्यही के के हुन्छ नि अब कति थोक पुलाउ हुन्छ अनि अब दही अनि तरकारीहरू के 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 के
मुभी कतिको हेर्नुहुन्छ?
त्यस्तो धेरै ठिकै कहिलेकाहीँ मन लागेको बेला हेर्छु।
Which one is your last one?
Last one कुन थियो? कुन थियो
Not remember.
बिर्सेँ। कुन थियो नै थाहा भएन। बागी टू होला,
बागी
बागी टू स्योर। त्योभन्दा पछि हेरेँ छैन।
हेर्नु भएको छैन। अब पञ्चमी पनि आउँदैछ होइन, पञ्चमीको प्रोग्राम चाहिँ
यहाँ हुँदिनँ,
कहाँ हुन्छ त?
बाहिर जान्छु ट्राई।
अब्रोड जाने रे उहाँ दुई दुई दिनमा।
हजुर कहिले हो र पञ्चमी?
भोलि छाडी पर्सि अथवा निको पर्सि छ,
ए पर्सि हो र, म त अलि पछि होला भनेर खोइ थाहा छैन, केही प्लान छैन।
के गर्छ त्यसमा भनेर केही थाहा छैन?
अह
ओके हस्, thank you, have fun.
हस्, thank you. हस्।
Teej विशेष भनेर लिएर आएका छौँ, पक्कै पनि हजुरहरूलाई पनि इन्टरटेन भइ नै रह होला र प्लिज है इन्टरटेन चाहिँ गर्नु है तपाईँहरू पनि। कहाँदेखि आउनुभयो?
हामी बालाजुबाट।
नाम के पर्यो होला?
मेरो बिनु लुइटेल।
अनि तपाईँको नाम?
सबिना भट्टराई।
तिजको व्रत बस्नु भएको छ?
बसेको छैन।
छैन।
छैन। अनि यहाँ सपिङको लागि आउनुभयो कि रमाइलोको?
हामी रमाइलो घुम्न आएको।
घुम्न आउनुभयो। तिजको व्रत लिनु भएको छैन रे, कसरी रमाइलो गर्नुहुन्छ अब?
रमाइलो गर्नलाई व्रतै बस्नुपर्छ भन्ने त छैन नि, सबैको आफ्नो आफ्नो वे हुन्छ रमाइलो गर्ने। हामी आफ्नो वेबाट रमाइलो गर्दैछौँ, गरेर खाएर अनि त्यसपछि यहाँ घुमेर रमाइलो गर्दैछौँ।
कसरी गर्नुहुन्छ? यहाँ कहाँ कहाँ घुम्नुभयो त? उता जानुभयो?
उता पनि गयौँ अनि उता अगाडि पनि गयौँ हामी, अनि त्यही सबैजनालाई हेरेर रमाइलो गर्दैछौँ हामी।
अब नाच्नलाई त व्रत लिनै पर्दैन, कतिको नाच्नुभयो त?
खासै तिज लागेको छैन भन्दा हुन्छ, नाचेको पनि छैन।
किन तिज मन पर्दैन?
तिज नमन पर्ने होइन, मनपर्छ, बट अब सबैको आफ्नै स्टाइल हुन्छ नि त मनाउने, त्यही भएर हामीले पनि आफ्नै स्टाइलबाट मनाउँदैछौँ।
तिजको व्रत कहिले लिनु भएको छ?
छ, पहिला पहिला त लिने गरेको थियो, अहिले चाहिँ खासै इन्ट्रेस्ट लाग्दैन।
के कारण हो त्यस्तो? पहिला लिनुहुन्थ्यो अहिले लिनु हुँदैन, के कारण होला?
त्यस्तो भन्दाखेरि पनि अब भोकै बसेर पानी पनि नखाइकन बस्नुभन्दा चाहिँ बरु खाएर अनि त्यसपछि पानी पनि पिएर चाहिँ कसैको लागि प्रे गर्नु चाहिँ बेटर हुन्छ जस्तो लाग्छ।
Is there someone?
No.
No. And about?
Not yet.
Not yet. And फ्युचरमा कस्तो हबी होस् भनेर विस?
हामी हाम्रो भ्युवर्सहरूलाई गरिदिन्छौँ कमेन्टमा।
कस्तो भने अब राम्रो होस्, माया गर्ने होस्, द्याट्स.
एउटा वे हुन्छ नि, मेबी मेरो फ्युचरमा गएर यस्तो होस्, शाहरुख खान होस्, सलमान खान होस्।
शाहरुख खान र सलमान खान त दुनियाँमा एउटा मात्रै छ है, नभए त अब धेरैजनाले भेटिसक्थे। त्यही भएर यस्तै होस् भन्ने चाहिँ छैन, लभिङ केयरिङ होस्, that's all.
Okay, thank you.
Thank you.
दिदी नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्कार, हामी यहीँ भोटेबहालबाट।
तिजको व्रत लिनु भएको छ?
हजुर,
कति वर्ष भयो लिन थाल्नु भएको?
7 वर्ष।
7 वर्ष भइसक्यो।
हजुर।
अनि हबीको लागि हो? कसरी तोड्नुहुन्छ?
भोलि बिहान खाना खाएर।
भोलि बिहान खाना खाएर। अनि आज बेलुका चाहिँ के गर्नुहुन्छ? तोड्नको लागि पनि धेरै विधिहरू लाग्छ नि होइन र? त्यसमा चाहिँ कसरी गर्नुहुन्छ?
मैले त अब बेलुका चाहिँ पूजा लाउँछु घरमा, अनि पानीहरू खान्छु बेलुका, भोलि चाहिँ अनि खानाहरू खान्छु।
हबीको खुट्टाको पानी खानुहुन्छ?
खाएको छैन अहिलेसम्म।
अहिलेसम्म गर्नुभएको छैन?
छैन।
अनि कतिको रमाइलो भइरहेछ?
एकदमै रमाइलो भइरहेछ।
पूजा गर्नु भइसक्यो?
घरमा त गरेर आएको, अब यहाँ पशुपति दर्शन गर्न भनेर आएको।
ए घरमा गरिसक्नु भयो, अब यहाँ गर्नु भनेर आउनुभयो, भर्खर आउनुभयो?
आउँदैछु।
अनि कतिको रमाइलो लागिरहेछ तिज?
धेरै नै रमाइलो लागिरहेछ।
वर्षमा एकचोटि आउने चाडबाड, त्यो पनि हाम्रो महिलाको होइन, कतिको रमाइलो गर्नुहुन्छ? कसरी गर्नुहुन्छ रमाइलो चाहिँ?
अगाडि नै सबैजना बसेर दरहरू खान्छौँ, रमाइलो गर्छौँ होइन। आज चाहिँ घरमा पनि हामी नाचिवरी आएको, अनि यहाँ पनि अब नाच्ने गाउने त्यही हो।
अहिलेसम्म नाच्नु भइसक्यो? आज कतिचोटि नाच्नुभयो?
आज त बिहानदेखि नाचेर आएको।
खुट्टा दुखेको छैन दिदीको?
छैन, दुखेको छैन। आज एक दिन त हो होइन, छैन दुखेको।
अनि पानी खाएर बस्नुभयो कि नखाइकन?
अहिलेसम्म चाहिँ खाएको छैन, अब बेलुका बत्ती बालेर।
अनि दर पनि खानुभयो होला? दरमा चाहिँ के के खानुभयो र दरमा चाहिँ कसरी रमाइलो गरिन्छ?
दरमा अब हाम्रो रिलेटिभ्सहरू जम्मा हुन्छौँ होइन, बेलुका त्यही हो सादा खानाहरू खान्छौँ, त्यति हो। त्यसो राति उठेर पहिला पहिला जस्तो चाहिँ दरहरू खाँदैनौँ।
अनि यो तिजको व्रत लिनुको मेन उद्देश्य चाहिँ के होला?
यो अब भनिआएको त अब हस्बेन्डको आयु होइन राम्रो होस्, उहाँलाई राम्रो होस् भन्नेको लागि लिएको हो होइन। मैले पनि त्यही हो, मैले चाहिँ सुख सबै परिवारको लागि लिएको हो मैले चाहिँ।
परिवारको लागि लिनुभयो, अनि तपाईँको लागि
मेरो लागि उहाँले लिनुहुन्छ, लिनुभएको छ।
लिनुहुन्छ? अब पञ्चमी पनि आउँदैछ होइन, पञ्चमीमा चाहिँ के गर्नुहुन्छ?
पञ्चमीमा हामी बिहान नुहाउँछौँ अनि मन्दिर जान्छौँ दर्शन गर्न, त्यति हो।
अनि मुभी हेर्नुहुन्छ?
अहिलेसम्म गएको छैन।
जानु भएको छैन? यो तिहारको लगत्तै हाम्रो तिहारको टिका भन्ने मुभी रिलिज हुन लागेको छ होइन, त्यो हेरिदिनु होला है।
हस् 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 हस्, Welcome.
Thank you. र till then, till that, so please guys subscribe us, comment us. केही भुलचुक भएमा हामीलाई कमेन्ट गरिदिनु होला, हामी त्यसमा अवश्य पनि इम्प्रुभ गर्नेछौँ। Thank you.